देशमा गणतन्त्र नआएको भए उनीहरू कसरी चल्न सक्थे र के गरेर खान्थे होला र कठै। जे होस्, गणतन्त्र दिवसको समारोहमा मञ्चमा बोल्ने प्रत्येक दलका नेताले संविधानमा लेखिए अनुसार नै देशलाई समाजवादमा लाने भनेर प्रत्येक वर्ष भाषण गर्ने गरेका छन्। तर समाजवाद कहाँसम्म आइपुग्यो वा कहिले आउँछ भनेर भन्नै परेन, किनकि त्यो उनीहरूलाई नै थाहा छैन। पहिले पुँजीवाद आएर अनि समाजवाद आउने हो कि सिधै आइपुग्ने हो भन्ने कुरामा भने नेताहरू आफै दुविधामा छन्। सायद किताबको समाजवाद र हिसाबको समाजवादमा अल्मलिएका छन्। त्यसैले होला समाजवाद आउँ कि नआउँ भनेर रणभुल्लमा परे जस्तो छ। किनकि समाजवाद एउटा बाटो आउन खोज्छ, तर एक थरी पार्टीकाले खबरदार त्यताबाट हिँड्ने होइन भनिदिन्छन्। फेरि समाजवाद अर्को बाटो हिँड्न खोज्छ, अर्को थरी पार्टीहरूले फेरि त्यताबाट नआउनु भनेर खबरदारी गर्छन्। बिचरा समाजवाद नै थकित भए जस्तो छ। तर जसले समाजवादमा पुग्ने गणतन्त्रको बाटोलाई रोकटोक गर्न खोजे पनि देशमा गणतन्त्र भने जबरजस्ती पुरै आइसकेका छ, जनताका मन मनमा छाइसकेकै छ।